पेट दुखिरहेको थियो मेरो। पानी तातो छ, मलाई मार्न लाग्यो कि क्या हो? पेट दुख्यो मेरो।
अनि यो
मेरो खुट्टा पड्क्यो। आयो मेरो खुट्टा।
तेल लगाइदिउँ।
Don't play with it, don't be dishonest. Ay, still not understand.
Hello and नमस्ते, स्वागत छ आज पनि तपाईहरुलाई मैले एउटा नयाँ भिडियो लिएर आएको छु र त्यो भिडियो भनेको मैले आज पनि बुढालाई प्र्याङ्क गर्ने भिडियो लिएर आएको छु। र मैले प्र्याङ्क के गर्ने हो भने लेडिजहरूको प्रब्लम पिरियडको प्र्याङ्क गर्दैछु। पिरियडको प्र्याङ्क चाहिँ कसरी गरेको छु भने अब हुन्छ नि, अब केटी मान्छेहरूलाई त पिरियड टाइम भनेको चाहिँ धेरै गाह्रो समयको बेला हो। त्यही भएर अब केटी मान्छेको पिरियडमा चाहिँ अब हुन्छ नि, आफ्नो हस्बेन्ड अथवा आफ्नो दाजुभाइले कस्तो व्यवहार गर्नुहुन्छ, मेन गरी आफ्नो हस्बेन्ड आफ्नो बुढोले चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ, त्यतिखेर त लेडिजहरूलाई त धेरै गाह्रो भइरहेको हुन्छ। त्यही भएर आज मैले चाहिँ मेरो बुढोलाई प्र्याङ्क गरेर मेरो बुढोले चाहिँ कस्तो व्यवहार गर्नुहुँदो रहेछ मलाई त्यो अब पिरियड टाइममा भनेर त्यो प्र्याङ्क गर्न खोज्दैछु।
A few moments later.
Okay, मेरो बुढोको बाइक आएछ, अब म नाटक गर्छु। लेट्स, अब बुढो आउनु भएको, म चाहिँ अलिक रोको जस्तो गर्नु पऱ्यो नि त, बुढोको बाइक आहा, त्यही भएर म चाहिँ नाटक गर्नु पर्यो।
ए पुरै अँध्यारो भएर ओइ सरु
चलो भाई, देखो अब मैं क्या करता हूँ।
सरु के भयो? ओइ यो मान्छे त दिनभरि रातभरि सुतेर अहिले चाहिँ ब्लस मुई मेरो मेर्ला। अहिले बिहान चाहिँ अनि अहिले भोलि अहिले भरि रातभरि चाहिँ मोबाइल चलाउँछ। अनि ओ हेर त मैले के ल्याएको छु हेर्न।
के
यस डल्ले खोर्सानी हेर त,
कहाँबाट?
केटाहरूले डल्ले खोर्सानी दिए।
मेरो त पेट दुखिरहेको छ, छैन।
खाना पाक्यो?
मेरो पेट दुखेको छ, त्यो खोर्सानी किन ल्याएको हो?
ओ हेर्न यहाँ रातो रातो खोर्सानी, डल्ले खोर्सानी मजाले टोक्ने हो अब।
मैले पेट दुखेको, मेरो पेट दुख्यो क्या, पेट दुख्यो,
के रे किन
पेट दुख्यो मेरो।
के भयो रे?
पेट दुख्यो मेरो,
पेट दुख्यो के कसरी?
मेरो पेट भएर पेट दुख्यो।
ग्यास्ट्रिक भयो क्या?
होइन क्या, पिरियड भएर पेट दुख्यो भनेको।
पिरियड भयो रे? कहिलेदेखि भएको? अनि बिहानसम्म त ठिक थियो त। अनि
अनि अघिदेखि भएको, अनि पेट दुख्यो।
खोइ तातो पानी खाएन? धेरै दुख्यो क्या हो?
मेरो पेट दुख्यो,
ओहो पेट दुख्यो पेट। अब मैले खाना बनाउनु पर्ने भयो है। के छैन। ए
पेट दुख्यो।
अलि राम्रै उठेर यता अलिक सिधा गरेर घन्टाले किन हुँदैन?
पेट दुख्यो।
खै खै पेट दुख्यो यस्तो गर। त्यो बेल्ट खोइ, त्यो बेल्ट लाउने मैले त्यो दिएको वाला बेल्ट खोइ, बेल्ट कहाँ राख्यो? खै त्यो बेल्ट कहाँ राख्यो तिमीले?
बेल कहाँ राख्यो भन् त?
थाहा छैन मलाई।
अनि बेल चाहिँ अनि आफूले कहाँ राख्छ? अनि
मेरो खुट्टा दुखेछ अहिले, मेरो खुट्टा पेट सबै दुखेछ।
यो कसरी यस्तो के अरे त्यो मैले उसमा हेरेको थियो, यस्तो गर्दा यस्तरी हेर त, यस्तो यहाँ हेर त, धेरै दुख्यो भने यस्तरी घोप्टो परेर बस्नुपर्छ। यसरी अनि हेर गर त,
गर्दिनँ म, पेट दुखेछ अहिले,
म तातो पानी तताएर ल्याइदिन्छु,
पेट दुखेछ।
तातो पानी तताएर ल्याउँछु एकछिन बस।
पर्दैन, मेरो पेट दुख्यो भनेको।
अहिले एकछिन चुप लगाएर बस है अहिले।
मेरो खुट्टा फर्किन लागेछ भनेको।
बस एकछिन एकछिन, म बेल खोज्छु बेल।
मेरो खुट्टा फर्किन लाग्यो।
पानी तताउँछु के बुढीमा यार।
मेरो खुट्टा फर्किन लाग्छ। मेरो खुट्टा बाँधिनु, मेरो खुट्टा बाँधिनु।
के हुन्छ हौ यो केटीलाई नि, यो के हो यो महिनै पछि यस्तो हुनुपर्ने यार।
पेट दुख्यो मेरो।
पानी तताउँछु कि म पानी तताएर आउँछु एकछिन है।
पेट दुख्यो, पर्दैन म पानी खानु। आया पेट दुख्यो।
त्यो बेल्ट कहाँ राख्यो भन् त तिमीले? बेल्ट
मलाई थाहा छैन, म मर्छु अब। मेरो पेट दुख्यो, म मर्छु अब।
अहिले मुख सुख च्यातिदिन्छु अनि पहिलोचोटि भएको जस्तो नाटक नगर है बुढी, अहिले महिनै पछि हुन्छ त त्यो त। अनि
मेरो पेट आज धेरै दुखेछ अहिले। आया खुट्टा पनि दुख्यो।
अलिकति
मेरो खुट्टा दुख्यो।
पक पक पक, म बेल खोज्छु, बेल भयो भने आनन्द हुन्छ कि त्यो। खोइ कहाँ गयो त्यो बेल पनि यार। अनि यो सामानै कहाँ कहाँ राख्छ आफैले? चुप लाग है, कहिले नभएको जस्तो।
तपाईँलाई हुनुपर्ने के यो त तपाईँ हुनुपर्ने। मैले भने कहिले नभएको जस्तो नभन्नु न, मलाई तपाईँलाई हुनुपर्ने के।
त्यो कहाँ राख्यो भने त अनि खोइ बेल कहाँ राख्यो के पागल?
मलाई थाहा छैन, अहिले म दुखिरहेको छ यहाँ बेडमा।
त्यो चाहिने सामान त ठिक ठाउँमा राख्नुपर्छ नि यार। अलिकति
आयो आमा,
एकछिन अब पानी तात्दैछ एकछिन।
पेट दुख्यो।
खोइ कम्मरमा के भन्ने त, टावलहरू नि एउटै छैन यार।
मेरो पेट। खुट्टा फर्क्यो, मेरो खुट्टा फर्किन लागिसक्यो। मेरो खुट्टा खुट्टा फर्किन लाग्यो। आमा, मेरो पेट खस्यो, दुख्यो।
खोइ खोइ खोइ, उठ उठ।
मेरो पेट, मलाई रिङ्गटा लाग्यो, रिङ्गटा लाग्यो मलाई।
नभए रिङ्गाडा लाग्यो।
साँच्चीको मलाई रिङ्गटा लाग्यो आमा।
यहाँ यस्तो सिधा बस्दा खै अलिकति अलि
आयो खुट्टा, मेरो खुट्टा फर्क्यो। आयो मेरो खुट्टा, उयो मा मेरो खुट्टा फर्क्यो।
तेल लगाइदिउँ, तेल लगाइदिउँ,
टाउको दुख्यो मेरो,
तेल लगाइदिउँ,
टाउको दुख्यो।
तेल लगाइदिउँ कि भने पक पक पानी ल्याउँछु म।
मेरो पेट दुख्यो,
तेल लगाइदिनु पर्ने खै। त्यो बेल चाहिँ कहाँ राख्छ हो यसले? छ्या,
मेरो पेट दुख्यो, मेरो पेट दुख्यो आमा।
तपाईँले मलाई के नगरेको, म त दुखेर
ल
यस्तो भयो।
यो तातो पानी खा त। ल
म त तातो तातो छ, तातै पानी खान्छु नि।
खोइ धेरै तातो छैन, यता धेरै छैन कि। ल खा खा थोरै।
तातो छ पानी, मलाई खानु मन छैन अहिले।
अहिले पेट दुख्यो भन्यो भने म त मारिदिन्छु फेरि।
आया पेट दुख्यो साँच्चै क्या मेरो। पानी तातो छ, मलाई मार्न लाग्यो कि क्या हो?
एनएमए मैले खाँदाखेरि अहिले ठिक छ अहिले।
अनि मेरो जिब्रो पोलेको मलाई मार्न खोजेको होला नि। तातै छ,
ल माया गऱ्यो भने त मार्न खोज्यो। ल फुफू गर खा, ल फुफू गर खा, ल फुफू गर।
तातै छ पानी।
एनएमए फुफू होइन कि फुक्यो।
मन परिसक्यो मेरो।
ल
यो खुट्टो खुट्टो
यति खा भने फेरि तात्यो फेरि। यति खान, यति खायो भने ठिक हुन्छ। हो हो, अझै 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 खा खा, चुप लगाएर
पाक्न न, मेरो पेट दुखेछ, तपाईँले दुख्नु पर्ने के हो नि? तपाईँले दुख्नु पर्ने के मेरो, तपाईँले साथ दिनु हुन्छ, तपाईँ पेट दुख्ने हुन्छ।
मिल्ने भए त साट्दिन त। ल खोइ
आयो पोल्यो।
ए प्रभु, उसकै लागि भने पानी त यो खायो भने ठिक हुन्छ कि बुढी। ल खाऊ त बिचरा माया।
अझै कति तातो पानी यो।
पानी तातो पानी खानुपर्छ, चिसो पानी खायो भने ठिक हुँदैन कि।
मेरो पेट
कोरै हो छ्या, के भएको तिमी छ्या आमा अथवा
मलाई यति तातो पानीले मार्न खोजेको त हो नि।
एनएमए मार्न खोजेको अहिले गाई। यो पानी यति स्वाट्ट खायो अनि आनन्द आउँछ।
मेरो खुट्टा फर्किन लाग्यो।
छ्या लम्ती भिदो यो रोग चाहिँ के भएको के भगवान्ले नि यो केटीलाई छ्या महिनै पछि हप महिनाको अब एकचोटि हुन्छ, महिनाको एक हप महिनै पछि बिरामी हुनुपर्ने त यो केटीहरू चाहिँ, त्यो पनि 4-5 दिनसम्म बिरामी।
खुट्टा
अब 4-5 दिनसम्म यसले अब काम गर्न काममा जान सक्नु जापान जस्तो ठाउँमा। अब यो बिरामी हुन्छ, यो बिरामी यसलाई स्याहार्दा म पनि बिरामी हुन्छ।
आयो, म पेट दुख्यो मेरो। मेरो पेट
महिनै पछि बिरामीलाई हेर्नु पर्यो जस्तो यो रोग त।
तपाईँलाई हुनुपर्ने के, तपाईँलाई हुनुपर्ने। आयो मेरो खुट्टा फर्काइ, मेरो खुट्टा।
कुटु चुप लाएर बस है, चुप लाएर बस, त्यहाँ नाटक नगर।
आयो म दुखेछ।
ल यति भएपछि कम हुन्छ।
आयो
खोइ यता खुट्टा फर्क्यो भन्छ।
पेट दुख्यो।
खोइ यो उसले पछ्यौरीले बाँध त। ल ए यो यस्तो हो के भएको यो केटीहरूको रोग छ्या। ल
मलाई के त भएको छैन।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
चाहिने कुरामा पो जोक गर्नुपर्छ है।
प्र्याङ्क गरेको
छोड तँलाई अब अहिले प्र्याङ्क गर, तँलाई साँच्चीकै हुँदाखेरि फेरि प्र्याङ्क भनेर म फेरि केही गर्दिनँ नि फेरि होस् त।
प्र्याङ्क गरेको।
छोड जा प्र्याङ्क रे, छोड। माया गरेको त यस्तो यस्तोलाई त यस्तो प्र्याङ्क गर्छ। खुर खुरै मलाई रिस उठिरहेको छ। खुर
साँच्चीकै रिसाउनु भएछ।
खुरै छे
आमा कहिले नरिसाउने मान्छे।
माया गरेको त मातेको यस्तो केटी त छ्या।
यहाँ यता हेर्नु त, तपाईँलाई म सम्झाउँछु कि तपाईँ यता हेर्नु नि, यता हेर्नु, यता हेर्नु त।
के
मैले तपाईँलाई प्र्याङ्क गरेको, यसको मतलब यो होइन कि सबै बुढीहरूको बुढो हजुर जस्तै हुन्छ कि हुँदैन होला
त्यो मलाई के मतलब तानी, मलाई के मतलब, अरू होस् कि नहोस्। हो साँच्चीकै।
मेरो खुट्टा, मेरो खुट्टा साँच्चीकै।
अब त्यो पानी तँलाई इस दिन्छ, म खान्छु अब त। माया गरेर म त साँच्चीकै भनेर आत्तिएर पानी सानी त अब खाना बनाउन जा। मैले खाना बनाउँछु भनेर सोचेको थिएँ, इस बनाउँछु। अब खाना बनाउन जा।
बनाउनु न के बुढो।
बुढो होइन, अब त लातले हान्छ। अब माया गरेको बेसी भएको तँलाई।
हो, नरिसाउनु बस्नु न बुढो।
क्यामेरा अफ गर पहिला, मलाई रिस उठाउनु होइन।
क्यामेरा कहाँ छ तपाईँलाई थाहा छ त?
जहाँ भयो नि अफ गरेर, मलाई रिस उठिसक्यो।
हेलो गाइस, मेरो प्र्याङ्क चाहिँ सफल भएको छ होइन। मेरो बुढो त साँच्चीकै रिसाउनु भयो है, साँच्चीकै रिसाउनु भयो। आयो साँच्चीकै कुल्चो भयो मेरो त खुट्टा, साँच्चीकै रिसाउनु भयो। प्र्याङ्क सफल भएको छ, तर यो प्र्याङ्क भनेर प्र्याङ्क पनि होइन, यो रियल ऊ हो। यो चाहिँ रियलमा हुन्छ, किनभने अब सबैजनाको अब हस्बेन्डहरू कस्तो हुन्छ भनेर पनि एउटा सन्देशमूलक पनि हुन्छ। यो लेडिजहरूको लागि चाहिँ एकदमै गाह्रो समय भनेको चाहिँ यो पिरियड टाइममा हो। जे भए नि गाह्रै हुन्छ। र मेरो यो चाहिँ के अरे आफ्नै कहानीमा पनि आधारित छ, मैले प्र्याङ्क गरेको भन्दा पनि। र बुढोले चाहिँ मलाई साँच्चीकै त्यो आफूलाई पर्दा पनि गर्नुहुन्छ, त्यस्तो गर्नुहुन्न। त्यही भएर हजुरहरूको नि त्यस्तै होला। अब लास्टसम्म भिडियो हेरिदिनु भयो। प्र्याङ्क भनेर प्र्याङ्क पनि होइन, रियल कहानी जस्तै हो यो चाहिँ। अब बुढो चाहिँ साँच्चीकै रिसाउनु भएको छ। लास्टसम्म हेरिदिनु भयो, धन्यवाद। माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। बाई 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 गरिदिनु त बुढो।